नेपाल एउटा सुन्दर देश हो। यो हिमालयको काखमा अवस्थित छ। यहाँ धेरै अग्ला अग्ला हिमालहरू छन्। नेपाल एउटा भूपरिवेष्टित देश हो। नेपाल आफ्नो मनमोहक प्राकृतिक सुन्दरताको लागि प्रख्यात छ। यहाँको विविध भूभागले पर्यटकहरूलाई लोभ्याउँछ। जय अग्ला हिमालदेखि हरियाली फाँटहरूसम्म नेपालले मनमोहक दृश्यहरू प्रदान गर्छ। यो देश प्रकृति प्रेमीहरू र साहसीहरूको लागि स्वर्ग हो। नेपाल विरोधाभासहरूको भूमि हो। यो एउटा यस्तो ठाउँ हो जहाँ प्राचीन परम्पराहरू आधुनिक प्रभावहरूसँग मिल्छन्। नेपाली जनताको न्यानोपले यस मनमोहक देशको आकर्षणमा अझै वृद्धि गरेको छ। नेपाल संसारको 14 अग्ला हिमाल मध्ये 8वटाको घर हो। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा नेपालमा उभिएको अन्नपूर्ण रेन्जर लाङटाङ क्षेत्र आफ्नो पदयात्रा मार्गहरूको लागि परिचित छन्। नेपालका नदीहरू यसको पारिस्थितिक प्रणालीको एक महत्वपूर्ण हिस्सा हुन्। कोशी नदीको नामले पनि चिनिने गङ्गा नदी नेपालबाट उत्पन्न हुन्छ। यी नदीहरूले सिँचाइको लागि पानी प्रदान गर्छन् र विविध वनस्पति र जीवजन्तुहरूलाई सहयोग गर्छन्। नेपालका वनहरू जैविक विविधताले धनी छन्। यी वनहरू एकसिंगे गेन्डा र पाटेबाघ जस्ता दुर्लभ र लोपोन्मुख प्रजातिहरूको घर हुन्। यी वनहरूले पारिस्थितिक सन्तुलन कायम राख्न महत्वपूर्ण भूमिका खेल्छन्। नेपाल विभिन्न संस्कृतिहरूको सङ्गम स्थल हो। यस सानो देशमा 100 भन्दा बढी जातीय समूहहरू बसोबास गर्छन्। प्रत्येक समूहको आफ्नै अनौठो भाषा, परम्परा र रीतिरिवाजहरू छन्। नेपालमा वर्षभरि विभिन्न चाडपर्वहरू मनाइन्छ। दशैं र तिहार दुई ठूला चाडपर्वहरू हुन्। यी चाडपर्वहरू पारिवारिक जमघट, भोज र सांस्कृतिक कार्यक्रमहरूको समय हुन्। नेपालको सांस्कृतिक विविधता यसको कला, सङ्गीत र खानामा प्रतिबिम्बित हुन्छ। जटिल थानका चित्रहरूदेखि मधुर लोकगीतहरूसम्म नेपालले एक समृद्ध सांस्कृतिक अनुभव प्रदान गर्छ। भाग 4, अतीतको प्रतिध्वनि, ऐतिहासिक स्थलहरू र प्राचीन शहरहरू। नेपाल ऐतिहासिक स्थलहरू र प्राचीन शहरहरूले भरिपूर्ण छ। राजधानी शहर काठमाडौँ धेरै युनेस्को विश्व सम्पदा स्थलहरूको घर हो। यी स्थलहरूले नेपालको समृद्ध इतिहास र वास्तुकलाको कौशल प्रदर्शन। पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूप पवित्र धार्मिक स्थलहरू हुन्। यी स्थलहरूले विश्वभरबाट तीर्थी यात्रीहरू, पर्यटकहरूलाई आकर्षित गर्छन्। भक्तपुरको प्राचीन शहर यसको संरक्षित वास्तुकला र सांस्कृतिक सम्पदाको लागि परिचित छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी अर्को महत्वपूर्ण ऐतिहासिक स्थल हो। यो बौद्ध धर्मावलम्बीहरूको लागि एक प्रमुख स्थल हो। नेपालका ऐतिहासिक स्थलहरूले यसको गौरवशाली अतीतको झलक प्रदान गर्छन्। निष्कर्ष: नेपाल आत्माको लागि एउटा यात्रा। नेपाल अतुलनीय सुन्दरता र सांस्कृतिक समृद्धिको देश हो। यसको अग्ला हिमालदेखि लिएर प्राचीन मन्दिरहरूसम्म नेपालले एक अद्वितीय र अविस्मरणीय अनुभव प्रदान गर्छ। नेपाली जनताको न्यानोपन र आतिथ्य सत्कारले यस जादुमय भूमिको आकर्षणमा अझै वृद्धि गरेको छ। साहसिक कार्य, सांस्कृतिक अनुभव वा आध्यात्मिक ज्ञान खोज्ने जो कोहीको लागि नेपाल घुम्नै पर्ने देश हो। यो एउटा यस्तो यात्रा हो जुन तपाईँ यसको मनमोहक किनाराहरू छोडेर गए पछि पनि लामो समयसम्म तपाईँसँग रहनेछ।